नमस्कार, म मदन।
नमस्ते, म मुना।
आज हजुरहरूको माझमा एकदम दुःखको खबर लिएर आएको छु। उहाँ मेरो माइजू हुनुहुन्छ, मेरो मामा घर हो यो। मेरो माइजूलाई चाहिँ धेरै वर्ष भयो रोगसँग लडिरहनु भएको छ। एकदम मनखानी रोग है, म भन्न पनि सक्दिनँ, एकदम गाह्रो भएको छ भन्न पनि भित्रैदेखिबाट, किनकि मेरो अवस्था पनि राम्रो भइदिए भए मेरो माइजूलाई मैले गर्थेँ, मैले गर्न सक्ने केही छैन। अनि हजुरहरूको माझमा लिएर आएको छु। अब त्यही हो, मेरो माइजूलाई चाहिँ क्यान्सर भएको छ, पाठेघरको मुखमा क्यान्सर भएको छ। अनि धेरै पहिलादेखिबाट दबाई गर्दै आउनुभयो, खर्च गर्दै आउनुभयो। उहाँको आर्थिक अवस्थाले गरेर सक्नु भएन। यता खान पर्यो, यता छोरछोरी हेर्न पर्यो, यता घर व्यवहार टार्नु पर्यो, ऋणहरू हुन्छ, ऋण पनि टार्नु पर्यो। त्यसले गर्दाखेरि उहाँलाई दबाई खर्च अझै पनि पुगेन। मेरो माइजूलाई साह्रै गाह्रो भइसक्यो। दिन बित्दै गएको छ, झन् गाह्रो हुँदै गएको छ। डाक्टरले तपाईँ अब अन्तिम अन्तिममा भइसक्नुभयो, चाँडोभन्दा चाँडो गर्नु भन्नुभएको छ। त्यही कारणले अब हजुरहरू भनेको हाम्रो भगवान् हुनुहुन्छ। हजुरहरूले गर्दा नै हामी यो ठाउँमा आएको। हजुरहरूको माया साथ सपोर्टले हजुरहरूले सक्नुहुन्छ भने हाम्रो माइजूलाई सहयोग गरेर फेरि पनि अर्को जीवन दिन सक्नुहुन्छ भने दिनुहोला, म त्यही भन्न चाहन्छु। किनकि हजुरहरूको 5 रुपियाँ सहयोग पनि हाम्रो लागि धेरै ठुलो कुरा हो। हजुरहरूले एकजनाले 5 रुपियाँ, अर्कोजनाले 5 रुपियाँ गर्नुभयो भने सबै जोडेर धेरै हुन्छ, मेरो माइजूको उपचार हुन्छ। अनि त्यही भएर हजुरहरूको माझमा यो भिडियो ल्याएको छु, सबैजनाले हेरिदिनु होला। अनि हजुरहरूले सहयोग गर्न नसके पनि यो भिडियोलाई सकेको सेयर गरिदिनु होला। एउटा न एउटा सहयोगी मानव भावहरूबाट यो भिडियो पुग्न सक्छ, हाम्रो माइजूको उपचार हुन सक्छ। त्यही कारणले हजुरहरूले सक्दो सेयर गरिदिनु होला, सक्नुहुन्छ भने सपोर्ट पनि गर्नुहोला। अनि मुनाजी के भन्न चाहनुहुन्छ?
सबैजनाले हेरेर साथ सपोर्ट दिनुहोला अनि माइजूलाई चाँडै ठिक बनाउनु छ। हजुरहरूको मायाले अवश्य पनि ठिक हुन्छ।
माइजू, अनि हजुरलाई कतिको गाह्रो भएको छ अहिले?
मलाई हिजो गाह्रो भयो, मैले हिजो त्यहाँ खाना खाएँ अनि टोइलेट लाएर टोइलेट गएको, अनि एक्कासी ब्लड पनि गयो।
हजुर।
ब्लड पनि रोकिँदै रोकेन, अनि तुरुरु तुरुरु भयो, अनि दिशा धोइरहेको छु, तुरुरु भयो, फेरि यहाँ आएँ, यहीँ पनि गयो।
हजुर।
अनि त्यहाँबाट रोकिँदैन, मेरो पालो गएर खाटमा पल्टेँ, खाटमा पल्टिँदाखेरि पनि अनि गइरह त्यस्तै फेरि, अनि फेरि त्यहाँबाट अनि तालो राखेँ, तालो राख्दा पनि त्यस्तै भयो। अनि फेरि पल्टेँ, अनि सुतिरहेको छु, अनि सुतेपछि अनि त्यहाँबाट अलिअलि हो कि हो कि जस्तो भएर अनि रोकियो।
हजुर।
अनि जाने हो त हस्पिटल भन्नुभएको थियो। अब पैसा छैन, अब पैसा भए त जाने, पैसा नभएपछि कसरी जाने हेर्नुहोस्, गाह्रो छ, यस्तो स्थिति छ।
छैन। अनि
अब बिहान खायो बेलुका के खाउँ भन्ने स्थिति छ। अब अहिले यहाँ काम पनि भन्ने बित्तिकै काम पनि पाउँदैनस् हेर्नु, छैन।
छैन, छैन,
अनि के गर्नु, बालबच्चा पढाउनै पर्यो, खानै पर्यो, ऋण धन तिर्नै पर्यो।
पर्यो,
अझ अहिले बत्ती काटिदिएर बत्ती सुद्धा जोड्न सकेको छैन हेर्नुहोस्। अब अहिले यताबाट तानेको छु बत्ती, यहाँ पनि अहिले म बिरामी छु, अहिले नकाटिदिए बत्ती, म दसैँ तिहार मान्छु, अनि फेरि काट्दिनँ काट्दिएँ भनेर मैले भनेँ।
सकेको छैन।
हेर्नु म बिरामी छु अहिले भन्दाखेरिमा उसको बुढो भएको भए म काटिदिन्थेँ बत्ती, अहिले बुढो छैन, त्यही भएर म आइमाईले के गर्ने भनेर मैले त्यो पनि सुनेको छु, मेरै अगाडि पनि भने हो हेर्नु।
हजुर, हजुर।
मलाई एकदम गाह्रो छ। अब आफू काम गर्न जाउँ, काम गर्न पनि सक्दैन, घरको काम त गर्न सक्दैन, बाहिरको के सक्छु, यो ज्यान जम्मै दुखेर हुँदै हुँदैन, केही काम गर्नै हुँदैन, लुगा नि धुनु हुँदैन, यस्तो यस्तो जम्मै दुखेर यो यसरी मार्न नि हुँदैन, यो जम्मै दुखेर हुँदैन हेर्नुहोस्।
हुँदैन, हुँदैन।
अब उपचार त गऱ्यो, 6-7 लाख रुपियाँको खर्च भयो हेर्नुहोस्।
हजुर, हजुर।
अब बुवाले जग्गा बेच्नु भएको थियो, ससुराको जग्गा बेच्नु भएको थियो र त्यो ससुराले हालिदिनु भएको थियो पैसा होइन, त्यहीले उपचार गरियो।
हजुर।
अब भएको पैसा नि सिद्धियो, अब बिमा पनि सिद्धियो, अनि यहाँ त्यो अब क्यान्सरको पनि त्यो पनि सिद्धियो हेर्नु सबै।
हेलो।
अनि के गर्ने अब उपाय छैन। अब पैसा भए त्यो आएको 20,000 छ भने 2,000 दिनु परिहाल्यो, भाडै चाहियो दुईजनालाई 600-700 भाडै चाहिन्छ हेर्नु।
पर्यो, पर्यो।
अनि उपाय नभएपछि के गर्नु। अनि अस्ति गएको, अब डाक्टर साहेब रिसाउनु भयो, अब म अहिले यस्तो तिमी अब अहिले आउने हो र, यस्तो सरासर उपचार गर्न पाएदेखि उपचार लाग्छ, अब अहिले के गर्ने भनेर रिसाउनु भयो डाक्टर साहेब हेर्नु।
हजुर।
अब पैसा छैन डाक्टर साहेब, त्यही भएर नआएको भनेर मैले भनिदिएँ। अब उहाँले त बुझ्नुहुन्न हो कि होइन भन्नु न, अब पैसा छ छैन, अब हामीसँग त छैन, अब के गर्ने। अनि अस्ति अब तपाईँको हस्पिटल नजिकै छ भने ब्लड चेक गर्नु, घटी बढी के छ भनेर भन्नुभयो। अनि मैले नयनपुर खैरे नगरपालिका 2मा गएँ।
हजुर।
त्यहाँ जाँदाखेरिमा अनि त्यो पनि देखाएको, अनि त्यहाँबाट उहाँले अनि फालिदिनु भयो रिक्साले। अब के गर्नु, अब त्यत्रो खर्च लाग्यो, बाँच्न मन त छ। अरूभन्दा नि यो छोरालाई 12सम्म पढाउन पाएँ मलाई हुन्थ्यो कि भन्ने आशा लागेको छ। त्यो बेलासम्म बाँच्न पाएँ भन्ने आशा चाहिँ लागेको थियो। अब छोरा छ भने मान्दैन, अब चञ्चले बेला छ, भोलि बिग्रिन्छ कि भन्ने मलाई त्यही ऊ लाग्यो। त्यही 12सम्म पढाउन पाएदेखि मलाई त्यति ढुक्क हुन्थ्यो, त्यतिबाट मरे नि मलाई केही हुन्थेन हजुर। मलाई अब हजुरहरूले सहयोग गरिदिनु पर्यो।
अनि डाक्टर चाहिँ योभन्दा अगाडि कति कति टाइम अगाडि जानुभएको थियो डाक्टरबाट?
डक्टरबाट?
हजुर।
डक्टरबाट त अब योभन्दा अगाडि सिटी स्क्यान गरेँ दुईचोटि होइन।
हजुर।
दुईचोटि सिटी स्क्यान गर्दाखेरिमा पनि अनि डक्टरले भन्नुभयो, अनि वहाँनिर जानु, सिटी स्क्यान गरेर आएर अनि तपाईँको यस्तो रोग पल्झिया भन्नुभयो। अनि त्यहाँबाट फेरि मासु ल्याबमा लिएर जानुभयो झिकेर होइन।
हजुर हजुर।
अनि ल्याबमा लिएर जाने भएपछि अनि त्यहाँबाट तपाईँ अब उता जानु अपरेसन गर्ने कोठा भनेर उहाँ त्यो अपरेसन गर्ने कोठामा त्यो सुत्केरीले राख्ने जस्तै गरेर यस्तो बुटहरू राखेर त्यहाँ यस्तो हुने रहेछ।
हजुर।
अनि त्यहाँबाट के अरे त्यो दुर्पिन लाएर हेर्नुभयो।
हजुर।
दुर्पिन लाएर हेर्नुभयो। अनि त्यहाँबाट दुर्पिन लाएर हेरेपछि अनि त्यहाँबाट ल जानु भने अनि तपाईँ यति नम्बरमा जानु भन्नुभयो। त्यहाँबाट गएँ। त्यहाँबाट अनि तपाईँ कतिमा जानुहुन्छ फेरि भने अनि 12को डक्टरलाई देखाएको छु मैले। अनि त्यही 12मै गएँ। अनि त्यहाँबाट अनि समीरले अनि फेरि के अरे किमोको अनि 6वटा किमो लेखिदिनु भयो।
दिनुभयो। अब चाहिँ कति टाइममा आउनु भन्नुभएको छ उहाँहरूले?
अब ट्याममा त अब 21-21 दिनमा बोलाउनु भएको किमो चढाउनलाई।
हजुर हजुर।
अब अहिले चाहिँ अब भोलि शनिबार, पर्सि आइतबार, अस्ति रगत छिटिया।
हजुर।
अब त्यो आइतबार जान्छु, आइतबार डक्टरै भेट्छ।
हजुर।
अनि आइतबार डक्टर भेटेपछि अनि सोमबार अब डक्टरले किमो चढाउने भन्नुभयो भने अनि किमो चढाउने भन्ने उ गरेको।
ए, अब चाहिँ के, अब योभन्दा अब चाहिँ अबको दिनमा चाहिँ के गर्दा हजुरलाई ठिक हुन्छ? के दबाई खानुपर्छ, रेगुलर खानुपर्छ कि?
अब मलाई दबाई खाना चाहिँ अब कस्तो भने किमो चढाउँदा चाहिँ दबाई खानु पर्दैन भन्नुभयो होइन।
हजुर। हजुर।
अब यो सेगाईहरू गर्दाखेरि चाहिँ पर्छ भनेको थिएँ।
हजुर।
अब सेगाई पर्दा चाहिँ 6-7 हजारको दबाई खान पर्छ, त्यो 6-7 हजारको 8-9 हजारको दबाई खान पर्थ्यो।
हजुर। हजुर हजुर।
अनि त्यो दबाईले फेरि भएन भने फेरि अर्को दबाई, मलाई यो दबाईले यस्तो भयो भने साथ फेरि अर्को दबाई लेखिदिनु हुन्थ्यो त्यो बेलामा नि।
हजुर हजुर।
अब त्योभन्दा पहिला त अब 25वटा बाहिरी सेगाई, भित्री सेगाई 3टा अनि किमो 3टा चढाएको, कपाल झरेन त्यो बेलामा चाहिँ। त्यो बेला नि मरे मरे भएर म बाँचेको।
अनि
अब अहिले स्थिति यस्तै छ, अब के कस्तो हुने हो थाहा छैन।
केही हुन्न, हाम्रो भगवान् सरी दर्शक हुनुहुन्छ,
अब हजुरहरूले अलिअलि हजुरहरूले सहयोग गर्नुभयो भने त्यही ठुलो थियो मलाई।
अवश्य गर्नुहुन्छ, किनकि हाम्रो भगवान् सरी दर्शक हुनुहुन्छ। अनि अब त्यही त हो नि, भन्न अप्ठ्यारो कुरा, रगत खस्या छ यहाँनिर नि भन्नुभयो, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर रगतको डामै छ। यहाँ मैले ठ्याक्कै अहिले देखेँ है, रगतको डामै रहेछ, यो कुरा सत्य रहेछ। अनि हाम्रो माइजूलाई चाहिँ एकदम गाह्रो अवस्था, हजुरहरूले बाहिरी रूपबाट देख्दाखेरि राम्रो देख्नुभएको होला। म माइजूलाई यति बिन्ती गर्न चाहन्छु कि माइजू एकचोटि यो रुमाल खोलेर हजुरले हजुरको देखाउनुहोस्।
एउटा त्यो
यति धेरै गाह्रो भएको छ माइजूलाई, हजुरहरूले हेर्न सक्नुहुन्छ, हजुरहरूको मनमा पक्कै पनि दया माया होला, हेर्न सक्नुहुन्छ।
तिनवटा किमो चढाउँदा त झरेन, त्यो 8-9 सयको थियो, त्यो झरेन। अरूको पनि त्यस्तै हुँदा झर्या रहेछ। अनि यो चाहिँ अब यसबाट नि फेरि अब यो किमो चढाएपछि नि फेरि पल्झ्यो भने योभन्दा बढीको लाउनु पर्छ, त्यही हो।
हजुर, टेन्सन नलिनु माइजू, भान्जा भान्जी छौँ, हामीले गर्न सक्ने हामी पनि गर्छौँ, अनि हाम्रो दर्शकहरूले पनि गर्नुहुन्छ अवश्य पनि। उहाँहरूको मन पनि एकदम भगवान् सरी छ, अहिलेसम्म गरिरहनु भएको छ हामीलाई पनि। टेन्सन नलिनु, कहिले पनि एक्लो छु भनेर नसोच्नु, किनकि हाम्रो दर्शक भनेको हाम्रो भगवान् हो, उहाँहरूले अवश्य पनि गर्नुहुन्छ। मलाई यति विश्वास छ कि उहाँहरूले गर्नुहुन्छ। अनि हजुरहरूलाई सहयोग गर्न मन लागे हाम्रो स्क्रिनको माथिपट्टि ई सेवाको क्युआर छ, तलपट्टि एकाउन्ट नम्बर छ, हजुरहरूले त्यसमा सहयोग गर्न सक्नुहुन्छ। अनि हजुरहरूले सहयोग गर्ने महानुभाव व्यक्तिहरूले चाहिँ हजुरको नाम ठेगाना हामीलाई दिनुहोला, किनकि हामी यो नेक्स्ट भिडियोमा माइजूलाई दबाई गरेर ल्याएर नेक्स्ट भिडियोमा चाहिँ हजुरहरूको नाम लिएर हजुरलाई सम्मान, सकेको सम्मान हामीले दिन पाऊँ।
यति भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ।